जसरी पनि पैसा माग्नु, मलाई चाहियो, मलाई खर्च छैन यहाँ।
आफ्नै दाइ पऱ्यो, नत्र भए मैले जानेको थिएँ।
ए भाइ, के भयो? तँ र म सँगै भएको कति वर्ष भयो भन् त? तँ जन्मेदेखिबाट यो घरमा हामी सँगै छौँ। बच्चादेखि अहिलेसम्म तेरो मेरो कति झगडा भयो होला, हातपात पनि भयो क्या भाइ, बुझ्यास् नि? तर पनि हामी मिलिहाल्थ्यो। तर अहिले हामी किन मिल्न सक्दैनौँ? जब तेरो बिहे भयो नि, त्यो बेलादेखिबाट न म तँसँग राम्रोसँग बोल्न सकेको छ, न तँ मसँग राम्रोसँग बोल्न सकेको छ। जब एउटा सानो पैसाको कारणले गर्दाखेरि आज तँ र म यतिको टाढिने। यसमा गल्ती तेरो होइन, गल्ती मेरै छ। मैले माने, मैले पैसा मागेँ तँसँग, पैसा लिएँ पनि, तर त्यो पैसा टाइममा आउन सकेन, मैले टाइममा दिन सकेन। तर जब 10,000को लागि, तँ र म भनेको एउटै आमा कोखबाट जन्मेको, बुझ्यास्? त्यति बच्चादेखिबाट अहिलेसम्म के मैले तँलाई सहयोग गरेको थिएन? मैले तँलाई पैसा दिएको थिएन? जब 10,000को लागि तैँले आज तेरो श्रीमतीको अगाडि मलाई पिट्छु, धम्काउँछु भनेर तैँले यतिसम्म भनी।
दाइ हेर्नुहोस्, तपाईँ बढी बोल्दै हुनुहुन्छ, मेरो श्रीमतीको बारेमा केही पनि नभन्नुहोस्।
वाह, जब 10,000को लागि तैँले आज आएर मसँग तेरो श्रीमतीसँग दाज्ने होइन त? यत्रो वर्ष दाजुभाइ सँगै बस्यो, यति मिल्यो, यति झगडा गर्यो, तर आजको दिन मलाई जहिले पनि याद गरिरहनेछ। हेर भाइ, बुझाइस् नि, यहाँनिर सैतानी कसले गरिरहेछ भन्ने कुरा त्यो तँलाई मजाले थाहा छ। ठिकै छ, तेरो त्यो 10,000 रुपियाँ म जसरी भए पनि मेरो साथीले दिए भने त्यहीसँग लिएर आउँछु, दिएन भने पनि म जहाँबाट भए पनि तँलाई खोजेर लिएर आएर त्यो 10,000 दिन्छु। तँलाई यदि त्यो पैसाले मात्र पुग्दैन भने यो घर लैजानु मन छ भने लैजा, मेरो सम्पत्ति जे लैजानु मन छ त्यही लैजा। तर आज सैतानी कसले गर्दाखेरि तँ र म मिल्न सकेको छैन भन्ने कुरा तँलाई मजाले थाहा छ भाइ, याद गरेर राख।
दाइ, तपाईँले कसलाई के भन्न खोजे हो? कसलाई शैतान भन्न खोज्छ तपाईँले?
वाह भाइ वाह, माने तँलाई माने। दाजु र भाइ बिचमा जे जस्तो भए पनि दुईजना बिचमा भए भए राम्रो हुन्थ्यो क्या। आज तैँले अरूको अगाडि पनि मलाई हात हाल्न आइस्, दाइलाई हात हाल्न आइस् भाइ, तैँले राम्रो गरिस्, धन्यवाद।